अब फाइनल नै टाइम राख्नु पर्यो, हामीले मिलायो, अहिले मिलायो भने त फेरि पछि के मिलाउने है। ल 1 देखि 2 मा हेर्नु, एकको चित्रमा हेर्नु त, साथाङ भनेको मिठाई, सलथाङ भनेको चिनी, साथाङ भनेको मिठाई भन्छ है। रामेन भनेको चाउचाउ, खेकु भनेको केक, फात भनेको भात है। यहाँको केकको चित्र छ, 1 को 3 खेकु भन्छ केक। दुईमा उन्दोवा भनेको स्पोर्ट्स जुत्ता चाहिँ सिङ्गो सिन्दा लगाइरहेको छ, स्पोर्ट्स जुत्ता लगाएर आयो होइन है। आन्जरल सिङ्गो सिन्दा भनेको सेफ्टी बुट, सेफ्टी जुत्ता लगाइरहेको छ, 2 नम्बर एन्सर। खोदरुल खोरुको सिन्दा भनेको पार्टी चाहिँ छानिरहेको छ, खोरुदा भनेको छान्नु है। अब खोदरुल मालिको सिन्दा भनेको पार्टी सुकाइरहेको छ हो त, सुकाएको पनि छैन, मालिदा भने सुकाउनु। अर्को छ सुकाउनु छ, अर्को छ छानिरहेको छ भन्छ, लगाइरहेको छ भन्छ होइन। यहाँ चाहिँ सेफ्टी बुट चाहिँ सिङ्गो सिन्दा लगाएर सिन्दा भनेको लगाउनु। 2 को 2 नम्बर एन्सर, 3 देखि 4 है। ठाउँ थाने ख्वान खेल्नु खसुल मसँग तल सम्बन्धित कुरा के हो भन्छ। यो थोइदा होइन है, थोइदामा बोल्ड भएको एन्सर चाहिँ थाहा नै हो। खिजुङ्गी भनेको क्रेन अथवा खिजुङ्गी भनेको क्रेन है, गरौँ सामान उठाउने आफ्नो ठाउँमा। छिगेछा भनेको फोर्कलिफ्ट। अर्को यहाँनिर रेमिखोन छ, रेमिखोन छ कि नै छ है। रेमिखोन भनेको कङ्क्रिट गाडी, खुल्चाक्की भनेको एक्सकाभेटर है, खन्ने। अब जेसी भन्छ, यो चाहिँ सबै के होला? थादा भनेको चढ्नु सम्बन्धित कुरा, फोदा भनेको हेर्नु, थादा भनेको चढ्नु, फात्ता प्राप्त गर्नु, थोइदा भनेको हुनु भन्छ है। भेटर गे थोइदा ने हुनु भन्छ, यो चाहिँ थोइदा भनेको हुनु, त्यहाँ चाहिँ त्यहाँमा चाहिँ थाहा नै छ एन्सर। ल 3 को 2 नम्बर एन्सर 4। ठाउँ ताने फिस्तान मारुल मसिङ्गा तल सदा उस्तै कुरा के हो भन्छ। मान्य थोइदा भनेको समय सकिनु है, टाइम पिरियड अवधि सकिनु है। मान्य थोइदा भनेको के होला? मानगीका थोइदा र मान्य थोइदा भनेको टाइम सकिनु है। मान्जो गादा भने सन्तुष्ट हुनु, आनन्दित हुनु है। मान्जो गादा सन्तुष्ट हुनु एकमा। दुईमा छ मेघ हादा स्पष्ट हुनु, क्लियर हुनु भनेको मेघ हादा भनेको स्पष्ट क्लियर हुनु। मानगीका थोइदा भनेको टाइम सकिनु, मान्य थोइदा र मानगीका थोइदा भनेको टाइम पिरियड सकिनु। मामुरी आधा भनेको काम सक्नु है। ममुरी आधा ममुरोदा भनेको बसोबास गर्नु, मामुरी आधा भनेको काम सक्नु है। त मान्य थोइदा सकिनु भयो। अब उस्तै कुरा चाहिँ मानिका थोइदा 3 नम्बर एन्सर, मान्जो गादा सन्तुष्ट हुनु, मेघ आधा स्पष्ट क्लियर हुनु, अर्को 4 को मामुरी आधा भनेको काम सक्नु भन्छ, 4 को 3 नम्बर एन्सर। ल 5 देखि 8 मा गानाको समाचार छिगुम खादो थोइका अहिले गबिन हुन्छ कि याक्सोकी ससयो बाचा भएर हो भन्छ। अहिले गबिन हुन्छ कि बाचा भएर हो भन्छ। ने याक्सोकी इसेन हजुर बाचा भयो भने डर खासेर जानुहोस् भन्छ। के होला? भन्छ कि छने? भन्छ पहिला छने भने कि छने, यो चाहिँ ग्रामर हो। भिस्टल कि छने केही काम गर्नु अघि है। अब फाते मजोगुन सिङ्गी छने बारीमा बिरुवा रोप्नुभन्दा पहिला फिरोल पुर्याउँदा यो चाहिँ रासायनिक मल छर्किनुपर्छ। कि छने भनेको के काम गर्नु पो अगाडि, यो चाहिँ ग्रामर हो है। यो यस्तोमा चाहिँ यो चाहिँ याक्सो इसो बाचा भने चाहिँ छने खासै पहिला जानुहोस् हुँदैन, यो अगाडिको यो छने भनेको ग्रामर हो। भिस्टल कि छने भने केही काम गर्नु पहिले पूर्व भनेको। तर मन्द खासै हजुर तपाईँ चाहिँ पहिला जानुहोस् भनेको फल्छ भनेको पहिले भूतकालको आश्चर्य व्यक्त गर्दाखेरि केही नसोचेको कुरा आएर त्यही कुरा अगाडि सुन्दाखेरि चाहिँ फल्छको परेको छने भनेको अघि नै भिस्टल कि छने हो। इमी भनेको श्रोता र वक्ता दुइटैले थाहा भएको कुराहरू सामान्य पास्ट टेन्समा चाहिँ इमीको प्रयोग है। ल 5 को 1 नम्बर एन्सर 6 मा छनु अझै सिजाङे खासै म चाहिँ हिजो बजारमा गएँ हाजीमान भए तापनि र इन्जे छाल खियक अब आनायो भनेको कहाँ थिएँ राम्रोसँग खियक आएर सम्झिनु, राम्रोसँग सम्झिएन भनेको के होला? अधि इन्जे छाल खियक आनायो भनेको कहाँ थिएँ राम्रोसँग थाहा भएन, खियक आएर सम्झिएन। जान त म बजार गएँ तर कुन बजार कहाँ कहाँ गएँ त्यो कुरा मलाई चाहिँ सम्झना भएन, खियक आधा भनेको सम्झिनु है। ल एगी भनेको यहाँ, अन्जे भनेको कहिले, अधि भनेको कहाँ, छ कि भनेको त्यहाँ भन्छ। त्यहाँ चाहिँ अधि इन्ची भनेको कहाँ थिएँ छाल राम्रोसँग खियो कि आनायो भनेको सम्झना भएन है। हजुर कहाँ थिएँ नुन्जी इन्जी नै कुरा भनेको है, थाहा हुनु, नुन्जी हाल्दा भने नै कुरा थाहा हुनु है।
इन्ची भनेको के हो?
ल अझै छनुमा चाहिँ अझै सिजाङ खासै बजारमा गएँ हाजियान भए तापनि अधि इन्ची कहाँ थिएँ है, अधि इन्ची नुन्जी इन्ची भनेको ए है कहाँ थिएँ, छाल खियो कि आना भनेको राम्रोसँग थाहा भएन। एक यहाँ अन्जे कहिले, अधि भनेको कहाँ, छ कि भनेको त्यहाँ भन्छ, 6 को 3 नम्बर रहेछ। ल 7मा गानाको समाचार अथकै आज यो कसो गर्ने होला त? छ उहाँ फोन खोजिरहेछ पहिलोपल्ट आएको ठाउँ भएर अनु फाङ्गेरो कुन दिशातिर खाया हाल्जी जानुपर्ने हो मुरुगेश थाहा भएन है। कसो गर्ने होला पहिलोपल्ट आएको ठाउँ भएर कुन दिशातिर जानुपर्ने हो कता जानुपर्ने हो थाहा नभएर भन्छ।
नाले छ इजङप्यो भनेको हाइवेको जानकारी बोर्ड। डाक्टर खिल छातिका स्विफ्ट आने भनेको बाटो खोज्न सजिलो छैन नि भन्छ। के होला? अप्सनिका नभएका कारणले है। अब नभएका कारणले चाहिँ बाटो खोज्न गाह्रो सजिलो छैन नि, अप्ठ्यारो छ, कसरी जाने होला त, हाइवेको जानकारी यो ठाउँमा जानुहोस् भनेर लगाएको छैन, त्यो हेर्न पनि गाह्रो छ, कसरी खोज्ने होला भनेको है। आनिका भनेको थाहा भएकाले आल्दाबाट आएको, अब इसुनिका भएकाले भन्छ, अप्सनिका नभएकाले मोरुनिका भनेको थाहा नभएको है। अब मोर्दा भनेको त्यो बोर्ड हो, हाइवेको जानकारी बोर्डभित्र लेखेको कुराहरू मोर्दा थाहा हुनु, त्यो बोर्डै छैन भने त लेखेको कुराहरू त्यो भित्र बोर्ड भएर लेखेको कुरा आउँछ, त्यसलाई चाहिँ मोर्दा अथवा आल्दा है। अब बोर्डै छैन, इजङको हाइवे जानकारी बोर्डको, इजङको हाइवे जानकारी बोर्ड चाहिँ अप्सनिका बोर्ड नभएकाले चाहिँ खिल छातीका बाटो खोज्नु चाहिँ सुब्जी आन्ने भनेको सजिलो छैन नि, अब कसो गर्ने होला भनेको है। ल 7 को 3 नम्बर एन्सर 8मा गाह्रो नामको छ। इगत हुँदा थ योगा जमिन योभन्दा अझ प्रभावकारी, योगा जमिन सजिलो तरिका है, प्रभावकारी भनेको सजिलो। इगत खोजा योभन्दा थ अझ योगा जमिन प्रभावकारी सजिलो फाङ्गो अवसरको तरिका छैन कि भन्छ। योभन्दा अझ के अप्ठ्यारो तरिका छ, त्योभन्दा असजिलो तरिका छैन कि भन्छ। नाले भन्छ खुरन फाङ्गो छाती छैन भनेको त्यस्तो तरिका खोज्नुभन्दा पहिला हेर्नु त गी छ नो अघि है, यो चाहिँ ग्रामर नै हो। यो त्यस्तो तरिका खोज्नुभन्दा पहिला इदेरो यस बाहेक हाल्छु बाँकी अप्सन भनेको यो इदेरो भनेको यसद्वारा गर्नु बाहेक छैन, फाके भनेको बाहेक अथवा बाहिर आउँछ, यो बाहेक गर्नु छैन। जुन चलिरहेको छ यसले गर्नुहोस्, त्यस्तो तरिका खोज्न चाहिँ टाइम लाग्छ, त्यो खोज्नुभन्दा पहिला चाहिँ यसले गर्नु बाहेक इदेरो भने यसद्वारा गर्नु बाहेक छैन भने है। हामी चाहिँ गर्दै गर्दा भन्छ हाल्छु बाँकी गर्नु बाहेक भन्छ। अब हाडे दागा भनेको गर्दै गर्दा हानुन त्यसरी गर्ने सट्टामा नुन त्यसरी ने सट्टामा भन्छ होइन कि हाल्छु बाहेक त्यो गर्नुभन्दा अरू विकल्प अहिले चाहिँ छैन भनेको है। हाल्छु फाके गर्नु बाहेक, फाके भने बाहिर पनि हुन्छ बाहेक पनि है। ल 8 को 2 नम्बर एन्सर 9 देखि 12 आउनुहोस्। यी फेरि मुसुन तुति निकायको साङ्केतिक बोर्डको के अर्थ हो भन्छ। सूर्य गुम्ची प्रवेश निषेध भन्छ, फोयङ गुम्ची हिँड्न निषेध, खिदे गुम्ची अडेस लाग्न निषेध, थाको गुम्ची चढ्न निषेध भन्छ। यहाँ चाहिँ हिँडिरहेछ, फोयङ गुम्ची भनेको हिँड्न निषेध, फोयङ आधा हिँड्नु। 9 को 2 नम्बर एन्सर 10। यी कुल नेउगा माचियानु खसुल मोसिङ्गा यो हरफसँग नमिल्ने कुरा के हो भन्छ। फाङ्गन आने सङ्ग्रहालयको जानकारी भन्छ। एलसी 10 बजे, थुसी 2 बजे, नेसी 4 बजे। अब दिनमा 3 पटक चाहिँ थोरै खामदा भनेको प्रवेश गर्न सकिँदो रहेछ। अन्य अनुगा भनेको जानकारी गर्दा त्यहाँको हेर्दै गर्ने त्यहाँको जानकारी दिने व्यक्तिसँग हामकेसँगै हानसिकान खुङ्यामदानको 1 घन्टा अवलोकन गर्ने, सँगै त्यो हेर्दै गर्ने जानकारी दिने मान्छेसँग चाहिँ 1 घन्टा सँगै अवलोकन गर्न सकिने। एलसी 10 बजे चाहिँ यहीँबाट अङ्ग्रेजी भाषामा सल्मी हाम्दा वर्णन गरिदिन्छ। अब 10 बजे चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ वर्णन गरिदिन्छ भन्छ। अब नमिल्ने कुरा भनेको छ। ल हारुए सेवन थोरो खालसे सिन्दा दिनमा 3 पटक प्रवेश गर्न सकिन्छ हो, दिनमा 3 पटक 10 बजे, 2 बजे, 4 बजे भन्छ। हुन्छ कुनै आल्छी सिन्दा एक्लै अवलोकन गर्न सकिन्छ हो त? होइन, सँगै त्यहाँ जानकारी गर्दा सँगै भन्छ। नमिल्ने कुरा 2 भइहाल्यो। हानसिकान दोकान खुबै आउँदा 1 घन्टा अवधि अवलोकन गर्छ हो, 1 घन्टा भनेकै छ, यो पनि मिल्यो। 4मा ओइगो रदो सलमेन तोइम्दा भनेको विदेशी भाषा नि वर्णन गरिदिन्छ हो। एमा भने अङ्ग्रेजी भाषा त विदेशी भाषा, विदेशी भाषा नि सलमेन भनेको वर्णन गरिदिन्छ भन्छ, यो पनि मिल्यो। नमिल्ने कुरा 10 को 2 11 नेउगा खातुन कसुल खोरुसी यो विषयमा उस्तै कुरा छान्नुहोस् भन्छ। हेङको ओत खागे भने आरामदायी है, खुसी कपडा बसेको हेङसा आनेको उत्सवको जानकारी भन्छ। ल तल आउनुहोस्, हेङसा के भने उत्सवको अवधि छ 2015 5 महिना 1 गतेदेखि 10 गतेसम्म। अब तल छ सागे फानुन ओत भनेको सस्तो बेच्ने कपडाहरू, सागे फान सस्तो बेच्ने कपडा थिसेजु टी सर्ट र छङफाजी भनेको जिन्स प्यान्ट है, मेङफाजी कपडा प्यान्ट, फानफाजी भनेको हाफ प्यान्ट, मेन फाजी भनेको कपडाको प्यान्ट, छङफाजी भनेको जिन्सको प्यान्ट, फानफाजी भनेको हाफ प्यान्ट है। ल तल छ फाङ्गुन छुसिनु भनेको भेटघाट गरिदिने मोदन बुन्नेको सबै व्यक्तिहरूलाई सबैजना चाहिँ खेनिम फुन थुरिम्दा भनेको सम्झना सामान टक्राइदिन्छ। त्यहाँ जो जो भेटघाट गर्न आउँछ उहाँले चाहिँ त्यो ठाउँको सम्झना सामान कपडा किने नकिने सम्झना सामान चाहिँ दिइदिन्छ भन्न खोजेको। अब हामीले उस्तै कुरा भन्छ तल। हेङसानुन कार्यक्रम चाहिँ ओल इरिल काजी हामीले भनेको 5 महिना 1 गतेसम्म गर्छ हो त, 5 महिना 1 गतेबाट हो है। अब 5 महिना 1 देखि 10 बजीसम्म, यहाँ त 5 महिना 1 गते लास्टसम्म भनेको लास्ट हो नि, त्यो भएर 1 पनि भएन। 2मा मोदन वसुल सागे साल सबै कपडा सस्तो किन्न सकिन्छ भन्छ हो त, सबै हो त होइन। के छ यहाँ टी सर्ट र छङफाजी भनेको जिन्स प्यान्ट मात्र हो है। थिसेजुवा छङफाजी फिसाके साल सिस्टम भनेको टी सर्ट र जिन्स प्यान्ट महँगो किन्न सकिन्छ, महँगो कि सस्तो? त्यहाँ सस्तो भनेको चाहिँ यहाँ चाहिँ महँगो भन्यो, 3 पनि भएन। 4मा।
방문하는 사람 누구나 भनेको भेटघाट गर्ने मान्छे जोसुकैलाई चाहिँ किने मुन फाजुल सिन्दानको सम्झना प्राप्त गर्न सक्छ हो। नुगुना भनेको जोसुकै जो आए पनि यहाँ सम्झना प्राप्त गर्न सक्छ भन्छ। एन्सर 4। ल 12मा थाम थियो तलको फेउ तलको चाडमा चाहिँ ध्यान चल्यो माजुन खसुन मसिना वर्णन गरेको मिल्ने कुरा के हो भन्छ। ओइगुन खाजाङ ख्वान्सिम इग्नोर हाङ्गु मुना भनेको कोरियन विदेशीहरूलाई सबभन्दा धेरै चासो ख्वान्सिम भन्दा चासो हुने चाहिँ यो कोरियन संस्कृति भन्छ। अब कोरियन संस्कृति के के चासो हुँदो रहेछ त? ल यसमा फिल्म चाहिँ 13%, छन्तोङ खोङ्गे यो परम्परा संस्कृति है खोङ्गे परिस्थिति छ 4%, हाङ्गो खोङ्गु कोरियन भाषा अध्ययन गर्ने छ 36%, अर्को खिता छ 2%, अर्को छ थेजोङ उमाक भनेको प्रसिद्ध सङ्गीत है, थेजोङ भनेको लोकप्रिय सङ्गीत छ 14%, छुक्चे भनेको उत्सव है, छुक्चे उत्सव छ 6%, थुरामा नाटक छ 22%, युजकजी भन्ने ऐतिहासिक क्षेत्र छ 3%। ल तल आउनुहोस्। अब हामीले मिल्ने कुरा भनेको छ। एमआई फिए भनेको फिल्मको सट्टामा, फिए भनेको तुलनामा है सट्टामा, फिल्मको सट्टामा चाहिँ थोरामा फेल्लो छोआजी आन्सुनाहरूको खासै मन पराउँदैन भन्छ। अब फिल्मको सट्टा नाटक मन पराउँदैन त मिल्यो त मन पराउँछ नि है। हाङ्गुक मुना छोगेर कोरियन संस्कृति मध्ये चाहिँ हाङ्गुरो खाजाङ आल्गोसी भन्दा कोरियन भाषा सबभन्दा धेरै जान्न चाहन्छन् हो, सबभन्दा बुझ्न चाहन्छन् भन्छ 2 नम्बर एन्सर। थेजोङ उमाङ फोदा भनेको थेजोङ भनेको प्रसिद्ध सङ्गीत भन्दा छन्तोङ कोङ्गेन भनेको परम्परागत प्रस्तुति चाहिँ थ ख्वान्सी भने अझ धेरै छ भन्छ। अब धेरै छ त छैन, हेर्नु त ऊ चाहिँ 4%, ऊ चाहिँ 14% छ, त्यो भएर ऊभन्दा धेरै भएन। छुक्चे छामगा आनुन खसुल भनेको महोत्सवमा सहभागी हुने कुरा चाहिँ उमाक थुनुन खतबदा सङ्गीत सुन्ने कुरा भन्दा छोआभन्दा मन पराउँछ भन्छ। छुक्चे अब सहभागी हुने त सङ्गीत धेरै छ त छैन, त्यो भएर यो पनि भएन है। ल 12को 2 नम्बर एन्सर 13देखि 14 आउनुहोस्। गानाको समाचार फाङे थोदोगुल थुन खतखता भनेको कोठामा चोर पसे जस्तो छ है, थोदोगुल मात्ता भनेको चोर लाग्नु है, थोदोगुल थुत्ता थुल्दा भनेको चोर पस्नु, त्यो चाहिँ अफिसहरूमा भित्र ब्याङ्कहरू लुट्नु। अब थोदोगुल मात्ता भनेको तपाईँ चाहिँ रोडमा हिँड्दै गर्नुभएको छ, मोबाइल चलाउनु भएको छ, वालेट राखेको छ, त्यो समातेर भाग्ने के, त्यसलाई चाहिँ मात्ता। अब भित्र नै पसेर चोरी गर्नु भनेको थोदोगुल थुनुन खत भनेको चोर पसे जस्तो छ है। फाङे कोठामा चाहिँ थोदोगी थुनुन खत खाँदा भनेको चोर पसे जस्तो छ, नोटबुक आएको ल्यापटप र छिगाबी अप्सो पर्स छैन नि भनेको है। अब कोठामा चाहिँ चोर पसे जस्तो छ, नबोलिदिनु है, कोठामा चोर पसे जस्तो छ, ल्यापटप र पर्स छैन नभए जस्तो छ भनेको। नाले हुन्छ खुरम त्यसो उसन भनेको सबैभन्दा पहिला केही नगरी सबभन्दा पहिला काम गर्नु भनेको सबभन्दा केही नगरी तपाईँ चाहिँ त्यहाँभित्र नजानुहोस्, केही कुरा चाहिँ तपाईँ नछुनुहोस्, इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ तपाईँले चाहिँ समस्या पर्छ, त्यो भएर प्रहरी आउँदासम्म तपाईँ नजानुहोस् भन्न खोजेको। हेर क्रम त उसन चल्ला खेङ चल्ला पढाइ कार्यालयमा चाहिँ के होला, सिल्मो हाँस्यो भने उजुरी गर्नुहोस्, रिपोर्ट गर्नुहोस्। पहिला चाहिँ मेरो चाहिँ ल्यापटप छैन, पर्स छैन, अब कोठामा चोर पस्यो भने उजुरी गर्नुहोस्। अब पुलिस आएर सबै चाहिँ चेकिङ गरिसकेपछि तपाईँ इन्ट्री गर्नुहोस् भनेको। अब सिन्चाङ हाँसे निवेदन गर्नुहोस् भन्छ, सिल्मो हाँस्योको रिपोर्ट गर्नुहोस् भन्छ। रिपोर्ट गर्न कतिमा फोन गर्ने? 112 है। अब अन्य हाँसे जानकारी गर्नुहोस् भन्छ, थोमुल सहयोग दिनुहोस् भन्छ है। सहयोग दिनु हामीले दिने हो त होइन है। ल 13को 2 नम्बर एन्सर 14मा आउनुहोस्। गाह्रो समाचार नेपाल र सङ्गमुल हागो सिपुन्दै भनेको नेपालमा चाहिँ पैसा रेमिटान्स गर्न चाहेकाले हो भन्छ है। सङ्गमुआदा थोनुन फोनेदा भने पैसा पठाउनु। यी याङसिङले यो फारम, याङसिक भनेको फारम है, डर थोमिना डर हुन्छ भन्दा के होला, छाक्सँग हाँस्यो भने भर्यो भने, छक्सँग आउँदाखेरि छाक्सँग हाँस्यो भनेको यो फारम भर्यो भने चाहिँ तपाईँ चाहिँ नेपाल पैसा पठाउन सक्नुहुन्छ भने। इन्चुल हाँस्यो भनेको पैसा झिक्यो भने, इन्चुल आधा भनेको पैसा झिक्नु है। थेचुल हाँस्यो भनेको ऋण लियो भने भन्छ। समय हाँस्यो भनेको साइन गऱ्यो भने हुन्छ। पहिला चाहिँ फार्म भर्नु पऱ्यो, त्यसै साइन गर्ने हो। अब खालि फार्ममा साइन गरेर हुन्छ त, डिटेलहरू सबै भर्नु पऱ्यो है। त्यो भएर नेपालमा चाहिँ पैसा पठाउन चाहेकाले हो भन्छ। यी याङचुल छाक्सँग हाँस्यो भने यो फारम भर्यो भने चाहिँ थोइनुन्दा हुन्छ भनेको है। 14को 4 नम्बर चाहिँ 15देखि 16 आउनु। थाम खुलीको तलको हरफ पढेर मुसन ध्यान खुरुन्जी खोरु सिप्छु के को बारेमा हरफको छान्नुहोस् हुन्छ। यी फर्मे खाए भए यो बिमा दर्ता गऱ्यो भने मोमी आफा शरीर बिरामी पर्ने दुखेर फेङ्गोनै खाल्ते भनेको अस्पताल जाने बेला फेङ्गोम्बी भनेको अस्पताल शुल्क है, अस्पताल लाग्ने खर्च चाहिँ फुदाम थल सिसुनानको कम बेहोर्न सकिन्छ। फुदाम भनेको बेहोर्नु, थ भनेको धेरै, थल भनेको कम है। यो बिमा दर्ता गऱ्यो भने चाहिँ बिरामी शरीर बिरामी पर्दा अथवा अब अस्पतालको खर्च कम तिर्ने बेला चाहिँ सजिलो हुन्छ अथवा कम तिर्न सकिन्छ। यी फर्मन ओइगुन पुनमा नानीरा भनेको यो बिमा चाहिँ विदेश हाम्रो कोरियनहरूले मात्र नभएर कोरियन कुलोजातो विदेशी मजदुरले फान्देसी खाइमे भन्दा अनिवार्य रूपमा दर्ता गर्नै पर्छ। बिरामी भनेको चाहिँ त्यो चाहिँ कोरियनहरूले मात्र नभएर तपाईँ हामी जान्छ, हामीले पनि अनिवार्य रूपमा नछुटाइकन गर्नै पर्ने बिमा भनेको कुन बिमा होला? खानगाङ फर्म भनेको स्वास्थ्य बिमा, खोयोङ फर्म रोजगार बिमा भन्छ, रोजगार ग्यारेन्टीको लागि गरिने बिमा, सोने फर्म क्षति बिमा है। क्षति बिमा भनेको तपाईँले कम्पनी आग लागि भयो, सबै डढ्यो, उसले चाहिँ बिमा गरेको हुन्छ कम्पनीको है, त्यो कम्पनी बिमा गरेर त्यो यदि बाइचान्स त्यो आग लागि भएर अथवा केही भएर त्यो चाहिँ क्षति हुन्छ भने पाउने शुल्क है। अब सोने फर्म भनेको क्षति बिमा भन्छ, खनगाङ फर्म स्वास्थ्य बिमा, खुकमिन भनेको राष्ट्रिय पेन्सन भन्छ, राष्ट्रभित्रको मान्छेले चाहिँ रिटायर भएर खाने पेन्सन घरमै बसेर है। ल 15को 3 नम्बर छ 16। यी खेजरुन यो ऋतुलाई फोमे छेउ भने वसन्त रोपेको नौसा खेतीलाई चाहिँ सुहागानु भित्र्याउने र इरुल हामीलाई सुहागानु भित्र्याउने काम गर्छ। खुरी र एरुमचाले ग्रीष्ममा चाहिँ छाल केउन राम्छ हुर्केको छेसोवा सागसब्जी अथवा फेरुल भनेको धानलाई चाहिँ खदुम्दा भनेको भित्राउँछ भनेको। हानपेन भनेको यसै गरी अर्कोतर्फ खाउले भनेको यो चाहिँ शरदमा है। नाल्चिनुन फारामिसी भनेको मौसम चाहिँ मौसम हावा शीतल र हानोली माक्सुन्दा भनेको आकाश पनि सफा हुन्छ है, चारैतिर अब खुल्ला हुन्छ भनेको। खुरी गरेर साने थानपुङ्गी आरुन्दा भनेको पहाडमा चाहिँ झरेका पातहरू सुन्दर हुन्छ, थानपुङ्गी तोल्दा भनेको पातहरू झरेर रमणीय हुनु। तुवारो चाहिँ खेउले हिउँदोमा चाहिँ मग्नु खाने भनेर, हिउँदोमा चाहिँ खाने भनेर खिम्ची जाङदो मान्दा खिम्ची पनि बनाइन्छ। खिम्ची जाङ भनेको खिम्ची अचार है। अब हिउँदोमा खाने भनेर खिम्ची पनि बनाइन्छ भन्छ, कुन ऋतु होला यो? खाउल भनेको शरद है। अब एरुम भनेको ग्रीष्म, फोम वसन्त, खेउल भनेको हिउँदे, खाउल भनेको शरद ऋतुको बारेमा व्याख्या गरे। ल 16को 2 नम्बर छ 17 देखि 18। थाम खोलीको तलको हरफ पढेर नेमका खातुन कसुल खोर्छ बिचमा उस्तै कुरा छान्नुहोस् भन्छ। हाङ्गो सारानु कोरियन माने उन्दोङ हानु खसुल चलाउँदा व्यायाम गर्ने कुराहरू मन पराउँछन्। आछिमादा प्रत्येक बिहान खोङ्गनेछ पार्क अथवा फेदिमितौँ आगना ब्याडमिन्टन खेल्ने अथवा थालगी र अब थालिगी हानु भनेको छिटो दौड्ने सारामदुलो सुइपके फल्सिँदा मान्छेहरू चाहिँ सजिलै देख्न सकिन्छ। छिप कुन चाहिँ घर नजिकै इत्नुन सागुन हुने सानो सानो र नालवादा पहाडतिर प्रत्येक दिन थुङसानु खानु ट्रेकिङ जाने सारामदुल्दो मानिसहरू पनि छन्। छिप कुन चाहिँ घर नजिकै खोन इना सानी भनेको खोन पार्क अथवा पहाड आफ्नो चारामा नहुने मान्छेहरू चाहिँ हेल्थ क्लबै खान्छ उन्दौँ हाकिदाउँदा भनेको हेल्थ क्लब जिम हलमा है, हेल्थ क्लब भनेको जिम हलमा गएर व्यायाम गर्ने पनि गर्छन्। छनुमा चाहिँ थोइगुन हुए कामबाट छुटिसकेपछि छनेगुल मक्को साँझको खाना खाएर छिप कुन चाहिँ यसो घर नजिकै खद्दुङ दुङ लाम्दा भनेको हिँड्ने व्यायाम गर्छु। उमागोल थुरुमेन्छ भनेको सङ्गीत सुन्दै पारन खरुमा छिटो छिटो हिँड्यो भने चाहिँ हान्चिगान्जुङ खद्गो भनेको 1 घन्टा हिँड्ने र खद्गो नामेन 1 घन्टा हिँड्यो भने चाहिँ तामदो नागो पसिना पनि आउने र खिबुन्दो साङ्खो जिम्दानको मोड पनि रिफ्रेस हुन्छ, हलुका हुन्छ, दिनभरि काम गरेको बोझ हट्छ, हलुका हुन्छ भने है। अब यहाँ चाहिँ अगाडि छनुन छनुन थपिदिने है, सबै छनुन हो अगाडि। छनुन कङ्ग्रेस थालिएको हामीलाई म चाहिँ पार्कमा चाहिँ दौडिने गर्छु हुन्छ, यसले दौडिन्छ त्यो दौडिँदैन है। छनुन कङ्ग्रेस बेदमिन्तन हामीलाई म चाहिँ पार्कमा चाहिँ ब्याडमिन्टन खेल्छु हुन्छ, ब्याडमिन्टन खेल्ने अहिले होइन है। छनु हेल्छु कलेज उन्दोङ हामीलाई म चाहिँ जिम क्लबमा चाहिँ व्यायाम गर्छु हुन्छ, जिम क्लबमा हो त छैन है, त्यो चाहिँ घर नजिकै पहाड अथवा पार्क नहुने मान्छेले चाहिँ जिम हल गर्ने हो। छनुन छिप कुन चाहिँ म चाहिँ घर नजिक खत्की उन्दोङ हामीलाई हिँड्ने व्यायाम गर्छु भन्छ हो। नजिकै साँझको खाना खाएपछि 1 घन्टा सँगै छिटो छिटो हिँड्यो भने चाहिँ के भने पसिना पनि आउँछ र मोड पनि रिफ्रेस हुन्छ, हल्का हुन्छ भने। ल 17को 4 18मा आउनु। छ ए मसित चाहिँ मोनिका र रुममेट गाइसुन्दा मोनिका भन्ने एउटा रुममेट साथी छ है, मसँग चाहिँ मोनिका भन्ने रुममेट साथी छ। 6 महिना पहिलोबाट चाहिँ खोचिङको त्यो साथीले छ अघि मलाई छानसरुल छो मान्ने यसो भनेको सताउने, ठुलो स्वरमा छानसरुल टर्चर दिनु है, छानसरुल छो मान्ने यसो भनेको टर्चर धेरै गरेर छेगा ओइरुल हाकिँदा भन्दा म चाहिँ भरमा पर्ने पनि गर्थेँ, किन मलाई यसले यसरी सताउँछ, किन टर्चर दिन्छ भन्ने कुरा पनि गर्थेँ। ओए आधा भनेको भरमा पर्नु है। कुरेछ त्यसले मालदा थोङ्दो भना भने छौँ छौँ यसो भनेको बेला बेला छौँ छौँ पल पल है, भना भनेको उसले बेला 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 टर्चर दिइराख्ने, उसले पनि नसहने, उसले पनि बेला बेला चाहिँ जवाब फर्काइरहने हुन्थ्यो। हाजेन भए चाहिँ सरो थियारुल फुलको एक आपसमा वार्तालाप खुलाएर वार्तालाप गरेर एक आपसमा वार्तालाप त्यो समस्या समाधान गरेर छोन चिङ्गो थोइसम्म राम्रो साथी भयौँ भन्छ है। सुरु सुरुमा एकअर्कालाई बुझ्न सकिनँ, झगडा गऱ्यो, उसले भनेको कुरा नसुने, उसले नसुने, तर बिस्तारै बुझेर दुईवटा बसेर चाहिँ हामीले किन यस्तो भने वार्तालाप गरेपछि चाहिँ राम्रो साथी भयौँ भन्छ। तल मोनिकाका मोनिकाले चाहिँ मन्ज सागा यसमा पहिला चाहिँ माफी माग्यो भन्छ। पहिला माफी माग्यो त होइन, उसले पनि टर्चर दिन्थ्यो, उसले पनि बोल्थ्यो, बोला बोल भनाभन गर्थ्यो। अब त्यो भनाभन नगर्ने त माफी माग्थ्यो, दुइटै भनाभन कम कोही भएन है। मोनिका चाहिँ एजौँ छानसेरोल मान्ने भन्दा आज टर्चर धेरै दिन्छ हो त। आज हो त, पहिला चाहिँ टर्चर धेरै दिन्थ्यो, आज चाहिँ वार्तालाप गरेपछि चाहिँ राम्रो साथी भएको छ भन्छ। तिनमा मोनिका चाहिँ छिगुम छ वा खाच्ची सालमा मसँग अहिले सँगै बस्दैन भन्छ हो त। सँगै त उहिलेदेखि नै बस्छ, तर उसले झगडा गर्थ्यो, अहिले झन् आत्मीय साथी भयौँ भन्छ। मोनिका चाहिँ छनु, अब छनु मजा चाहिँ छिने सुन्दा भनेको आत्मीय हुँदै, मोनिका चाहिँ र म चाहिँ आत्मीय हुँदै गएका छौँ हो। उनीहरू चाहिँ एकअर्कामा मिल्दै पहिलाभन्दा धेरै मिल्दै गएका छौँ भन्छ। एन्सर छिने दिँदा भने आत्मीय हुनु, मिल्नु है। 18को 4 नम्बरले 19 र 20मा थाम चल्ने तलको वर्णन आलमाजो अवरोध खोर्सी मिल्ने शब्दले छान्नुहोस् भन्छ। फादागुन मुलजिल्लो भनेको भुइँलाई चाहिँ घिसार्ने, मुलजिल्लो भनेको घिसार्ने है। घिसार्ने बेला चाहिँ मन्जिलो अप्सन चाहिँ इसुम्दा भनेको धुलो हटाउन सकिन्छ भन्छ। अब जमिनलाई घिसारेर धुलो हटाउन सकिन्छ, धुलो हटाउने हो भन्छ। के होला यो? सोल भनेको ब्रस है। एउटा हुन्छ नि तपाईँलाई चाहिँ स्टिल टाइपको, त्यसले चाहिँ म्याडहरू त्यसलाई गर्ने साइड साइडमा त्यो तपाईँको चाहिँ टाइल्समा भएको चाहिँ घिसार्यो भने जाने, त्यसलाई भन्छ फादागी मुलजिल्लो भनेको घिसार्ने है। घिसारेर भुइँलाई घिसारेर घिसार्ने अथवा मन्जिलो अप्सुल इसुम्दा भनेको यो चाहिँ धुलो हटाउन सकिन्छ भन्छ है। अप्सेल इसुम्दा भनेको धुलो हटाउन सकिने भन्छ। सोल भनेको ब्रस, छिचोल भनेको ब्रस है। यो चाहिँ दाँत माझ्ने ब्रस, सोल भनेको भुइँहरू अथवा म्याडहरू साफ गर्ने ब्रस है। अब मुलपुरीगे भनेको हजारी भन्छ, छिप्के भनेको चिम्टा है, छिप्के भनेको चिम्टा। ल 19को 2 नम्बर एन्सर 20मा इल्बान चलेको साधारणतया चाहिँ होइसा कम्पनीमा साजङ्गी सेकेस भनेको परिस्थिति उत्पन्न, साधारणतया कम्पनीमा परिस्थिति उत्पन्न भएर होइसा अबोट कम्पनीको काम ड्युटी चाहिँ इल्जङ खिगान निश्चित समय, इल्जङ तोकिएको, अब 10 दिन 15 दिन 1 महिना 1.5 महिना कति हो, इल्जङ खिगान तोकिएको अवधि चाहिँ ठोगान अवधिभर सुइनिङ खस भन्दा आराम गर्ने कुरा हो भन्छ। अब साधारणतया कम्पनीको परिस्थिति चाहिँ कम्पनीको ड्युटी चाहिँ निश्चित समय अवधिहरू चाहिँ आराम गर्ने कुरा हो भन्छ। के होला यो भनेको केही समयका लागि है। सुइप भनेको आम्दानी, अब फेय भनेको कहिले नखुल्ने सदाको लागि बन्द हुनु, ह्युजिक भनेको उपचार बन्द, ह्युजिक भनेको ह्युजिक छोटो बिदा। ओके, खामसामनिदा रेलमा।